अहिले हामी सबैले भनिरहेका छौँ जेएनजीले सुशासन मागेका थियो। अनि गोदावरी महासमिति बैठकमा वडा अध्यक्ष भएदेखि लिएर मन्त्री र प्रधानमन्त्री भएकाहरू र सबै कर्मचारीको सम्पत्ति छानबिन गर्ने आयोग गठन गर्नुपर्छ भन्ने प्रस्ताव राखेको मान्छे म होइन उद्घाटनमा। त्यसमा छलफल भयो सभापति महोदय। अहिले फेरि सुशासन भने कुन चरीको नाम हो? त्यही होइन सुशासन भने। करोडौँ करोड हसुर्नेहरू, सिँगै हात्ती निल्नेहरू पानी माथिको ओभारमा भइरहन पाउने, मुसा पनि खान हुन्न भन्नेहरूलाई काण्ड लगाइदिने सुशासन यसरी आउँछ। त्यसकारण सुशासन कायम गर्ने हो भने यो त्यो नभनिकन सबैको सम्पत्ति छानबिन गर्न आवश्यक छ। सभापति महोदयले मैले भनेको छु, व्यक्तिगत रूपमा भने पहिला सभापतिज्यू अब तपाईँ कार्यभार बन्नुभयो, यो चाहिँ नि सुशासन कायम गर्ने मुद्दामा अब आयोग गठन गर्ने माग गर्नुपर्छ। त्यसपछि कार्य सम्पादन समितिको बैठकमा मैले यही मुद्दामा भने, यदि केन्द्रीय कार्य समितिको बैठकमा सुशासनका सन्दर्भमा सबै नेता र कर्मचारीको सम्पत्ति छानबिन गर्ने उच्च स्तरीय स्वतन्त्र न्यायिक आयोग गठन गर्ने माग गरियो भने म नोट अफ डिसेन्ट लेख्छु कार्यनिर्वाहक सभापतिज्यू भनेर मैले भनेको छु। लेख्छु। ए थिच्ने जो इमान्दार छ उसलाई सिलौटोले लोहोरोले थिच्न पाइन्छ, अनि हात्ती निल्नेहरू पानी माथिको ओभारमा लप लप लपक लपक लप्किरहन पाइन्छ। हेरौँ न सबैको बराबर न्याय सबैले पाउनुपर्छ। निवेदन गरेँ मैले आज पनि यो एजेन्डा यहाँ माग गरेर पास गर्नुपर्दछ, तब मात्रै काङ्ग्रेस पछि प्रति आकर्षण बढ्छ। हामी के भनिरहेछौँ, यो गरौँ त्यो गरौँ यो गरौँ, भोट आउँछ भोट आउँदैन। अनि जुन मूल कुरा छ सुशासन कायम गर्ने कुरा पटक पटक भन्दै आएको छु, संसदमा दर्ता गरेको छु, महासमिति बैठकमा भनेको छु, केन्द्रीय कार्य सम्पादन समितिमा भनेको छु, पदाधिकारी बैठकमा भनेको छु, केन्द्रीय कार्य समितिमा पटक पटक भनेको छु, तर सुन्दैन। अनि काङ्ग्रेस बिग्रियो बिग्रियो बिग्रियो, बिग्रिया ठाउँ यही होला नि त। त्यसकारण यो बैठकबाट अब उम्किन पाइँदैन, या त पास गर्नुपर्छ या त नोट अफ डिसेन्ट एक्लै भए पनि लेख्छु, तर मलाई लाग्छ नोट अफ डिसेन्ट लेख्ने धेरै साथीहरू आउनुहुन्छ। यसरी चाहिँ काङ्ग्रेस सुधार यहाँबाट सुरु गरौँ भनेर पनि म निवेदन गर्न चाहन्छु सभापति महोदय। जहिले पनि डाइभर्ट गरिदिने यो मुद्दा गोदावरीमा मजाले बहस गर्नुको सट्टा हामी के भन्यौँ, गठबन्धन गर्न हुन्छ, गठबन्धन गर्न हुन्न। हामी अल्मलेको त्यही हो सभापति महोदय।